टोयलेटमा फोन चलाउँदा मुटुरोगदेखि डिप्रेसनसम्म हो। टोयलेटमा लामो समयसम्म फोन चलाउँदा गम्भीर समस्या देखिन सक्छन्। मुटुरोगदेखि डिप्रेसनसम्म अनि समयको बर्बादीदेखि आफन्त टाढिनेसम्मका हैरानीमा पर्न सकिन्छ। मोबाइल लिएर टोयलेटमा बस्नुभयो भने सामाजिक सञ्जाल स्क्रोल गर्दा, रमाइलो भिडियो हेर्दा वा समाचार पढ्दा समय बितेको पत्तो नै हुँदैन। कमोडमा आनन्दले बसेर मोबाइल चलाउँदा तत्काललाई त आनन्द आउला, तर यसले धेरै दीर्घकालीन समस्याहरू निम्त्याउन सक्छ। टेकपानाको यो भिडियोमा हामी मोबाइल चलाउँदै टोयलेटमा लामो समय बस्दा हुने शारीरिक र मानसिक समस्या र यसको समाधानका उपाय सिकाउनेछौँ। यसको लागि हामीले बीबीसी हिन्दी लगायत अन्य अन्तर्राष्ट्रिय समाचारको सहयोग लिएका छौँ। हामीमध्ये धेरैलाई, विशेष गरी युवाहरूमा टोयलेट जाँदा पनि फोन बोक्ने बानी छ। कतिपयलाई त मोबाइल नहेरी दिशा नै नआउने सम्मको समस्या पाइन्छ। उनीहरूको लागि टोयलेटमा आधा घन्टा बिताउनु सामान्य नै हो। तर टोयलेटमा आधा घन्टा भन्दा बढी समय बिताउने मानिसमा धेरै रोगहरू लाग्न सक्छन्। लामो समय टोयलेट बस्दा मलद्वार नजिकका मांसपेशीहरूमा भार थपिन्छ। यसले गर्दा दिशा बाहिर निस्किन झन गाह्रो हुन्छ। यो समस्या बढ्दै गएर कब्जियत, फिस्टुला र फिसर जस्ता धेरै रोगहरू लाग्न सक्छन्। कब्जियतले रगत बग्ने समस्या निम्त्याउन सक्छ, जसले हृदयघात र स्ट्रोकको समेत जोखिम बढाउँछ। अपोलो स्पेक्ट्रा अस्पताल मुम्बईका जेनरल सर्जन डाक्टर लकिन वीराका अनुसार टोयलेटमा लामो समय बस्दा गुप्त अङ्गहरूमा विभिन्न संक्रामक रोग, कम्युनिकेबल डिजिज लाग्ने जोखिम पनि हुन्छ। टोयलेटमा रहेका खराब कीटाणु शरीरमा प्रवेश गर्न सक्छन्। तपाईले टोयलेटमा लगेको मोबाइल किचनमा पनि लैजानुहुन्छ, बालबालिकालाई खेलाउन पनि दिनुहुन्छ अनि सुत्ने बेडमा नलैजाने त कुरै भएन। यसको मतलब टोयलेटका खराब कीटाणुहरू मोबाइलको माध्यमबाट तपाईको किचनदेखि बेडसम्म पुगेका छन्। मोबाइल समातेको हात नधोइकन खानेकुरा खानुभयो भने कीटाणु पेटमा पुगेर जटिल संक्रमण हुन सक्छ। पछिल्लो समय 65देखि 20 वर्ष उमेर समूहका 45% मानिस कब्जियतका कारण अस्पताल भर्ना भएका छन्। यसमध्ये केहीले आफूले टोयलेटमा बसेर लामो समय मोबाइल हेर्ने गरेको बताएका छन्। जिनोभा सालबी अस्पताल मुम्बईका जेनरल तथा ल्याप्रोस्कोपिक सर्जन डाक्टर हेमन्त पटेलले लामो समय टोयलेटमा बस्दा देखिएका समस्याको बेलैमा उपचार नगरेमा ठूलो जोखिम आउन सक्ने बताएका छन्। लामो समयसम्म एकै ठाउँमा बस्दा रक्त सञ्चारमा पनि असर पर्छ। यो स्थितिले मलद्वारको नजिकका स्नायुहरूमा दबाब दिन्छ, वरिपरि सुन्निने समस्या देखिन्छ र गम्भीर खालका संक्रमणको जोखिम बढाउँछ। यस्ता समस्या देखिएका व्यक्तिहरूमा केही समयपछि विभिन्न दीर्घ रोगहरू लाग्ने सम्भावना अत्याधिक हुन्छ। सुरुवातमा मलद्वार र वरपरका अङ्ग अनि मांसपेशीमा समस्या देखिन्छ। लामो समयसम्म टोयलेटको सिटमा बसेर आफ्नो फोन हेर्दा बिस्तारै शरीरको अन्य भागमा पनि दबाब आउँछ, जस्तै घाँटी र पिठ्यौँ दुख्छ, हात र खुट्टामा झमझम हुन्छ र शरीरमा भारीपन आउन सक्छ। कोभिड-19 पछि त हाम्रो जीवनशैलीमा झन धेरै परिवर्तन आएको छ। मोबाइलबाटै काम गर्ने चलन बढेको छ। अधिकांश कारोबार पनि मोबाइलबाटै हुन्छ। मोबाइलबाट हुने काम बढेसँगै टोयलेटमा बसेर पनि काम गर्ने बानी बढेको छ। डाक्टरहरूका अनुसार एकै ठाउँमा बस्दा मुटु रोग, मधुमेह, मोटोपना, मांसपेशीको कमजोरी, नसा च्यापिने, स्ट्रोक, जोरी दुखाइ जस्ता समस्याहरू पनि बढ्न सक्छन्। यति मात्र कहाँ हो र, पेट फुल्ने, अनावश्यक तौल बढ्ने जस्ता समस्या बढ्छन् र मानसिक स्वास्थ्यमा समेत असर गर्छ। अनावश्यक कुरामा रिसाउने, झोक्किने र अरूले बोलेको कुरामा नकारात्मक बन्ने कारणले आफन्त पनि टाढा हुन सक्छन्। लामो समय मोबाइलको प्रयोगले चिन्ता, डिप्रेसन, भोक नलाग्ने वा अत्याधिक भोक लाग्ने जस्ता समस्याहरू निम्त्याउन सक्छ। यस्तै रगतमा चिनीको मात्रा र इन्सुलिनको मात्रा नियन्त्रण गर्ने क्षमतामा पनि असर पर्छ। यसले टाइप 2 को सुगर हुने, कोलेस्ट्रोलको लेभल बढ्ने साथै स्ट्रोकको जोखिम बढाउँछ। यति बेर हामीले टोयलेटमा लामो समय मोबाइल चलाउँदा हुने समस्याबारे कुरा गर्यौं, तर यसको समाधानका उपाय पनि छन्। आउनुहोस् उपायहरू जानौं। पहिलो कुरा त सकभर मोबाइललाई टोयलेट बाहिरै छोड्नुहोस्। टोयलेटभित्र मोबाइल नलैजाने बानी बसाल्नुहोस्। मोबाइलको साटो किताब वा पत्रिका पढ्ने बानी बसाल्नुहोस्। दोस्रो कुरा तपाईँको मानसिकता हो। म टोयलेटमा 5 देखि बढीमा 10 मिनटसम्म मात्रै बस्नुपर्छ भन्ने मानसिकता बनाउनु पनि समाधानको उपाय हो। टोयलेटमा जाने बित्तिकै टाइमर सेट गर्न सकिन्छ। आफूले सोचेको समय बितेपछि अलार्म बज्ने बनाउन सकिन्छ। स्वास्थ्य समस्याको ख्याल गर्नुहोस्। टोयलेटमा लामो समय बस्दा पाइल्स जस्ता समस्या निम्तिन सक्छ भन्ने कुरा बुझ्नुहोस्। समयमै टोयलेटबाट निस्किनको लागि भित्तामा स्टिकर वा नोट टाँस्न सक्नुहुन्छ। टोयलेटमा मात्र होइन, अरू बेला पनि मोबाइल प्रयोग गर्ने समय सीमित गर्नुहोस्। मोबाइलको सट्टा ध्यान वा श्वास प्रश्वासको अभ्यास गर्न सक्नुहुन्छ। यो भिडियोको अन्त्यमा हामी फेरि पनि भन्छौँ, सजिलो लागे पनि टोयलेटमा लामो समयको फोन प्रयोगले दीर्घकालीन असर पार्न सक्छ। स्वास्थ्य जीवनशैलीका लागि साना परिवर्तनहरू महत्त्वपूर्ण हुन्छन्। टोयलेटमा फोनको प्रयोग घटाएर आफ्नो शारीरिक र मानसिक स्वास्थ्यको स्याहार गरौँ।